आङदाम्बेजीले बोल्नु भएपछि सदनमा प्रतिपक्ष छ र प्रतिपक्ष उफ्रिने र मुक्का हान्ने मात्र होइन, एउटा सैद्धान्तिक अभिव्यक्ति दिन सक्ने पनि हुनुहुन्छ भन्ने अनुभूति गराउनु भयो उहाँले।
जिम्मेवारबाट
नत्र त अहिलेसम्म हामीले प्रतिपक्ष त्यही मात्र देखाएको थियौँ, उफ्रिने, मुक्का हान्ने, कुर्सी उठाउनेहरू।
तपाईँले नै भनिसके पछाडि मैले अविश्वास किन गर्नु, तर तपाईँको एउटा सांसदले चाहिँ बाहिर सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्ति चाहिँ के छ मनिष झाज्यू भने, सभापति रवि लामिछानेले नरोक्ने हो भने हामीले जानेको थियो।
त्यो गलत हो। सदनको गरिमा र ग्राभिटी बुझिसक्नु भएको छैन कतिजनाले। मैले अघि नै पनि सुरुमा पृष्ठभूमिमै भने 167 जनामा प्राध्यापक।
होइन, मैले सिकेको छैन भन्न पाइँदैन। जस्तै हामीले ट्रोल बनायौँ होइन, म चाहिँ त्यसलाई एकदम पोजिटिभली लिन्छु। रन्जु दर्शना जसले संसदमा उभिएर हामी नयाँ छौँ, हामीलाई तालिमको व्यवस्था गरियोस्, त्यसका लागि चाहिने बजेट व्यवस्था गरियोस् भन्दाखेरिमा हामीले ट्रोल बनायौँ। तर शिशिर खनालले शिक्षा मन्त्री हुँदा हुनासाथ मलाई दिएको अन्तर्वार्ता म अहिले पनि सम्झिन्छु क्या। उहाँले व्यक्तिगत रूपमा हामी दाजुभाइ भन्छौँ होइन, दाइ कलम कोसँग माग्ने हो, खाजा कोसँग भन्ने हो, होइन, केही चिज चाहियो भने कोसँग सोध्ने हो, यो केही पनि भनिँदैन, सिधा एउटा मान्छेले लिएर गएर मन्त्रीको चेयरमा राखिदिन्छ अनि कति चिजमा अन्यल हुन्छ भन्नुहुन्थ्यो क्या। त्यस कारणले हामीले त्यति बेला पनि कुरा उठाएको थियौँ, एउटा मन्त्री हुनु अगाडि उसलाई एक हप्ताको, 5 दिनको या 2 दिनकै भए पनि केही तालिमहरू दिइदियो भने उसले गर्ने पर्फर्मेन्स, उसले गर्ने कार्य सम्पादन त हाम्रो देशका लागि होला नि त। त्यस्तै हाम्रा सांसदहरूलाई पनि ट्रेनिङ दियो भने त्यो रन्जु दर्शनलाई उडाउनुको सट्टा यसले उसले सिकेको चिज हाम्रो लागि प्रयोग हुन्छ भनेर लिइदिया भए हुन्थ्यो। सांसदहरूलाई तपाईँहरूले ओरिएन्टेसन त गराउनु भयो क्यारे, त्यो चाहिँ रवि लामिछानेले त्यो ओरिएन्टेसनमा यति गजब चिज भन्नुभएको थियो, त्यो सुन्नु भएन चाहिँ सेल्फीतिर बढी लाग्नु भएछ।
यसमा तपाईँले भन्नुभएको कुरा र माननीय शिशिर खनालज्यूले भन्नुभएको कुरा नै सत्य हो। हामीलाई प्रशिक्षणको कहिले पनि प्रशिक्षणको संस्कार नै भएन, कहिले नै संस्कार नै भएन।
त कहिले हिँड्नुहुन्छ?
आफूले व्यक्तिगत रूपमा लिएको प्रशिक्षणहरू, अध्ययनहरू त्यो आफ्नो सम्पत्ति भयो, तर सरकारले वा राज्यको तर्फबाट यी आएका निर्वाचित प्रतिनिधिहरू पनि सम्पत्ति हो, यिनीहरूलाई अझै निखार्नुपर्छ, तिखार्नुपर्छ भनेर त्यो सोच कतै देखिँदैन। तपाईँलाई एउटा कुरा हेरौँ, राष्ट्रिय गानमा कसरी उभिने भन्ने कुरामा एकरूपता देखिँदैन, ठुलो ठुलो फरुममा पनि देखिँदैन।
सही,
कोही शोकको गेस्चरमा उभिदिनुहुन्छ होइन, कोही अलर्ट, तर संविधानमै लेखिएको छ कि हामी यसरी उभिने हो भनेर।
हात मातेर
राष्ट्रिय गानमा कसरी उभिने भनेर निर्वाचित जनप्रतिनिधिलाई धरी त्यो कुराको ज्ञान छैन भने, होइन, एकरूपता बनाउन सकेको छैनौँ भने प्रशिक्षणमा कति कम लगानी छ भन्ने कुरा।
अथवा त्यसलाई हामीले एकरूपता बनाउन सकेका छैनौँ।
अनि मैले यसमा तपाईँसँग पनि होला एकचोटि मैले इन्फर्मल डिस्कसनमै पनि कुरा गरेको थिएँ कि प्रशिक्षणको लागि जति लगानी आवश्यक छ नि, लगानी नगर्दाखेरिको अपर्च्युनिटी लस त्यसको 10 टाइम्स हुन्छ।
अनि मान्छे त्यो कुरा बुझ्दैन नि, किनभने तपाईँ त रिसर्च, ट्रेनिङ यसमा एकदम धेरै लामो समय काम गर्नुभयो नि त, त्यसकारण तपाईँ जति पोलिस्ड हुनुहुन्छ, अरू त्यति नभएको या तपाईँभन्दा बढी भएका मान्छे पनि छन् होइन। त्यो चाहिँ रिसर्चको जसले मिनिङ बुझ्छ, जसले ट्रेनिङको मिनिङ बुझ्छ र त्यसको आउटपुट के हुने भन्ने कुरा थाहा पाउँछ, त्यसले मात्रै यो विषय बुझ्ने हो क्या।
यसमा होइन इजी इक्जाम्पल नै के हो भने ड्राइभिङको ट्रेनिङ किन चाहिन्छ? किनकि तपाईँ ड्राइभिङको प्रशिक्षण लिन जाँदाखेरि 5,000 खर्च होला, तर प्रशिक्षण नलिँदाखेरि जोखिम चाहिँ कतिको हुन्छ?
कतिको हुन्छ
50 लाख 1 करोडको हुन्छ होइन। सो हामीले त्यसैले ड्राइभरलाई प्रशिक्षण किन दिनुपर्छ भने उसले लिँदाखेरि 5,000 खर्च होला, तर नलिँदाखेरि कम्तीमा 50 लाखको जोखिममा छ ऊ, होइन, आफ्नो ज्यान जोखिममै छ। त्यस्तै भयो। हामी कहाँ पहिला सबै ह्यान्ड पिक्ड हुन्थ्यो नि त, हेड हन्ट गरेर मान्छेहरू लिएर आइन्थ्यो, फलानु यो नेतृत्व गर्नुहोस्, फलानु यो मन्त्रालयमा जानुहोस्, त्यस्तो त्यस्तो हुन्थ्यो होइन, थाहा हुन्थ्यो।
हो, अथवा उसको क्षमता करिब थाहा हुन्थ्यो
त्यसैले गर्दा प्रशिक्षण चाहिँदैन, जानेकै छन् भनेर हुन्थ्यो। अहिले त्यो हुँदैन। अहिले त सिंहदरबार कहिले छिर्दै नछिरेको मान्छे पनि निर्वाचित भएर आएका होलान् होइन।
होला।
त्यसैले गर्दा प्रशिक्षण त चाहिन्छ।
तपाईँले यो भन्दै गर्दा मलाई समितिका बैठक र संसदको बैठक हेर्दाखेरिमा चाहिँ यी जनप्रतिनिधि भएर जनताका आवाज उठाउन आएका कि पार्टीको प्रोटेक्सन गर्न आएका, त्यो प्रतिपक्षको होस् या सत्तापक्षको, त्यहाँ त एउटा मेरो गोर्खा क्षेत्रमा 2बाट निर्वाचित भएर गएको कविन्द्र बुर्लाकोटीले चाहिँ मेरो क्षेत्रका जनताका आवाज बोल्नुपर्छ नि त। त्यहाँ उहाँ चाहिँ रास्वपा या सत्तापक्ष या सरकारका मान्छेको बचाउमा लाग्ने या तपाईँ चाहिँ नि बझाङबाट जितेर आएको ऐन मोहरले त बझाङका जनताको विषयहरू बोल्नुपर्ने पनि होला नि त, तर उहाँ चाहिँ यो सरकारको विरोध गर्न मात्रै समय खर्च गर्ने, खास बन्नुपर्ने संसद यस्तो हो।
होइन, यसमा पनि हामीले क्याटेगोराइज गर्नुपर्छ। जस्तै सङ्घीय सदनमा पुग्दाखेरि, प्रतिनिधि सभामा पुग्दाखेरि हामी चाहिँ फुल बोर्डमा पुग्दा हामी निर्वाचन क्षेत्र वा जिल्ला वा पार्टीको प्रतिनिधित्व गर्न पाउँछौँ, जिल्ला क्षेत्र वा पार्टीको प्रतिनिधित्व गर्न पाउँछौँ। तर जब हामी समितिमा हुन्छौँ, समितिको प्रतिनिधित्वको ढाँचा नै फरक हुन्छ। मलाई याद छ, योभन्दा अगाडिको कार्यकालमा पहिलो दिन म परिचयको क्रममा थिएँ सार्वजनिक लेखा समितिमा। उमेर हदको कारणले गर्दा माननीय अर्जुन नरसिंह केसीज्यू सभापतित्वको कुर्सीमा हुनुहुन्थ्यो। अनि मैले म मनिष झा धनुषाबाट र राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुँ भन्दाखेरि उहाँले पछि मलाई हात समातेर, बाबु समितिमा पार्टीको नाम र जिल्लाको नाम लिइँदैन,
यहाँ म मनिष झा,
मनिष झा हो होइन, त्यसैले गर्दा हुन्छ। सो त्यो सिकाउनु भएको थियो। हामी कहाँ यो सिकाउने मेन्टरहरू पनि अलिक कम भयो। एकजना सुभाष चन्द्र नेमाङ हुनुहुन्थ्यो, गुमायौँ हामीले। अर्जुन
यो पटकको संसद त अझ तपाईँले कम्पेरिटिभली, हामी यो पटकका सांसदहरूलाई अपमान पनि गर्दैनौँ, गर्नु पनि हुँदैन, किनभने उनीहरू जनप्रतिनिधि हुन्। तर अघिल्ला अघिल्ला संसदहरूमा जस्तो कम्पोजिसन देखिन्थ्यो, यो पटकको संसदको कम्पोजिसन चाहिँ गतिशीलताका हिसाबबाट, ऊर्जाका हिसाबले त बेस्ट छ, तर अनुभवका कारणले कतिपय कुरामा शालीनता, भद्रता या विधिमा चाहिँ कमजोर।
हो, त्यसलाई अब एकदमै त्यो मैले अस्ति भन्थेँ भने औसत उमेर पहिलाको पार्लियामेन्टको औसत उमेर हेर्दाखेरि 55-60 थियो भने यसपालि 35-40मा भनेको 20 वर्ष तल जुनियर भयो वा फ्रेस भयो, यङ भयो।
आइपुग्यो,
त्यसैले गर्दा कतिवटा कुरा कल्चरली हाम्रो पर्सेप्सन पहिलाको 55-60को छ, 35-40मा पुगेको छ होइन। 20 वर्ष कान्छो भएपछि अब त्यो उमेर अनुसार हावभाव फरक हुने एउटा स्वाभाविकै हो होइन। र अर्को कुरा चाहिँ कतिवटा कुरा हामीले अध्ययन गर्न बाँकी छ। र अर्को कुरा यसपालिको सदनमा मेन्टरहरू, अब हामी अलि शान्त भएर बसिरहेछौँ, सिकाउनेतिर लागिरहेछौँ। योभन्दा अगाडिको सदनमा मेन्टरसिप गर्नुभयो गर्नु भएन फरक कुरा हो, तर मेन्टरहरू हुनुहुन्थ्यो।
ओके, तपाईँले संसदमा यो पटक धेरैको अभिव्यक्तिहरू सुन्नुभयो होइन, छोटै सही प्रधानमन्त्रीले पनि बोल्नुभयो, धेरै सांसदहरूले बोल्नुभयो। भीष्मराज आङदेम्बेले जसरी विषयमा नजाम है, जसरी प्रस्तुत गर्नुभयो, जसरी संसदको रोस्टरमा उभिएर बोल्नुभयो नि, तपाईँको प्रतिक्रिया के छ?
एकदमै राम्रो बोल्नुभयो, अभिव्यक्ति पनि। र मैले कुनै पनि नेताले बोल्दै गर्दाखेरि रोस्टममा पुगेर अभिव्यक्त गर्नु हुँदै गर्दाखेरि मैले कुन दलको के बोल्नुभयो, हामीप्रति कति प्रहार गर्नुभयो भन्ने कुरा फरक कुरा हो। तर राजनीतिको लागि ती अभिव्यक्तिहरू कतिको आवश्यक थियो र यस्तो अभिव्यक्तिहरू अभ्यासमा कति रहिरहनुपर्छ भन्ने कुरा त्यसरी सोच्नुपर्छ। मलाई प्रतिपक्ष दलको अहिले सदनमा नरहनु भएको केही नेताहरूले भन्नुभएको थियो कि केही समय अगाडि खुट्टा टेक्नै गाह्रो भएको थियो भनेर होइन। तर अस्ति आङदाम्बेजीले बोल्नु भएपछि सदनमा प्रतिपक्ष छ र प्रतिपक्ष उफ्रिने र मुक्का हान्ने मात्र होइन, एउटा सैद्धान्तिक अभिव्यक्ति दिन सक्ने पनि हुनुहुन्छ भन्ने अनुभूति गराउनु भयो उहाँले।
जिम्मेवार
नत्र त अहिलेसम्म हामीले प्रतिपक्ष त्यही मात्र देखाएको थियौँ, उफ्रिने, मुक्का हान्ने, कुर्सी उठाउनेहरू। म एकदमै उहाँप्रति र उहाँको त्यो अभिव्यक्तिप्रति एउटा दुईवटा शब्दमा दलको तर्फबाट असन्तुष्टि छ जुन नबोलिदिनु भएको भए हुन्थ्यो।
जस्तै दुईटा शब्द चाहिँ अलि बढी नोटेड, एउटा मुर्दा शान्ति होइन, अर्को घुम्ने मेचमाथि अन्धो मान्छे, केही त्यस्ताहरू
यो दुई तिनवटा कुरा बाहेक एउटा जिम्मेवार प्रतिपक्षको तर्फबाट आएको अभिव्यक्ति थियो त्यो, जुन आइरहनुपर्छ, नियमित हुनुपर्छ।